नमस्कार, म कार्यक्रम प्रस्तोता लहमु शेर्पा। तपाईँ सुन्दै हुनुहुन्छ हिमाल एफएम 90.2 मेगाहर्जमा शेर्पा आवाज। र शेर्पा आवाज कार्यक्रममा हामीले शेर्पाहरूको भाषा, धर्म, संस्कृतिका कुरा साथै शेर्पा समुदायको विकास र समृद्धिको विषयमा शेर्पा समुदायकै अग्रज तथा सङ्घ संस्थामा आबद्ध व्यक्तिहरूसँग कुराकानी गर्नेछौँ। यो कार्यक्रम तपाईँहरूले हरेक मङ्गलबार यसै समयमा सुन्न सक्नुहुनेछ। आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ निर्माण व्यवसायका उपाध्यक्ष, त्यसै गरी विश्व शेर्पा सङ्घको केन्द्रीय अध्यक्ष, त्यसै गरी नेपाल शेर्पा सङ्घको चाहिँ निवर्तमान अध्यक्ष एडी लामा शेर्पाज्यू। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। तपाईँलाई कार्यक्रममा स्वागत छ।
हस्, thank you बहिनी।
आरामै हुनुहुन्छ?
ठिक छु।
आजभोलि चाहिँ के काममा व्यस्त हुनुहुन्छ?
म पेसाको हिसाबमा चाहिँ म निर्माण व्यवसायी, तपाईँले भनिसक्नुभयो, निर्माण व्यवसायी हुँ।
हजुर
र सामाजिक हिसाबमा चाहिँ, सामाजिक सङ्घ संस्था हिसाबमा चाहिँ म विश्व शेर्पा सङ्घको अध्यक्षको हैसियतले अहिले चाहिँ नि हामी चाहिँ नि शेर्पा भाषाको एप निर्माणमा लागिरहेछौँ।
हजुर। आम जनमानसमा चाहिँ अहिले पनि विश्व शेर्पा सङ्घ भनेको चाहिँ के हो भनेर चाहिँ अलि अनभिज्ञ देखिन्छ होइन? वास्तवमा विश्व शेर्पा सङ्घ भनेको चाहिँ के हो?
यहाँहरूलाई थाहा नै छ, हामी शेर्पाहरू चाहिँ नि विगत 30-40 वर्ष अगाडि हेर्ने हो भनेदेखि हामी चाहिँ नि हिमालको काखमा अत्यन्त विकट ठाउँमा बसिरहेका चाहिँ हाम्रो जाति हो। र अवसरको खोजी गर्दै हामी चाहिँ नि सदरमुकामहरूमा अलिकति चाहिँ नि सुविधा सम्पन्न ठाउँहरूमा माइग्रेट हुँदै गयौँ र यसरी माइग्रेट हुने क्रममा हामी काठमाडौँ आयौँ र काठमाडौँबाट पनि हामी चाहिँ देश विदेशमा धेरै ठाउँमा चाहिँ छरेर बसेका छौँ। यसरी चाहिँ यो 30-40 वर्षको दौरानमा हेर्दाखेरि शेर्पाहरू कति करिब करिब चाहिँ इन्डिया लगायत 20-22 वटा देशहरूमा चाहिँ हामी चाहिँ फैलिएर बसेका छौँ। र नेपाल शेर्पा सङ्घले नै वास्तवमा विश्वमा रहेका शेर्पाहरूको चाहिँ एउटा कोअर्डिनेसन गरिरहेका थियौँ। तर अब सबै देशहरूमा चाहिँ शेर्पा सङ्घले मात्रै कोअर्डिनेसन गर्न अनुपयुक्त हुने भएको हुनाले हामीले विगत 10-12 वर्षदेखि नै विश्वमा छरिरहेको शेर्पाहरूको चाहिँ एउटा चाहिँ कोअर्डिनेसन गरेर एउटा प्लेटफर्म तयार गर्नुपर्छ र एउटा भन्ने हामीले लागिरहेका थियौँ। र म नेपाल शेर्पा सङ्घको अध्यक्ष हुँदै गर्दाखेरि चाहिँ विश्वमा रहेका धेरै शेर्पाहरूले चाहिँ अब चाहिँ विश्व शेर्पा एउटा चाहिँ विश्वको शेर्पाहरूलाई एकत्रित गर्नको लागि एउटा चाहिँ हामीले प्लेटफर्म तयार गरौँ भन्ने खालको कुरा भएको थियो। त्यही सिलसिलामा हामीले 2017मा तत्कालीन नेपालका प्रधानमन्त्री शेरबहादुर देउवाज्यूको चाहिँ प्रमुख आतिथ्यमा हामीले चाहिँ 2017को अक्टोबर 8 र 9 मा हामीले चाहिँ काठमाडौँमा प्रथम विश्व शेर्पा सम्मेलन सम्पन्न गरेका थियौँ र त्यही सम्मेलनले चाहिँ मेरो नेतृत्वमा विश्व शेर्पा सङ्घ गठन भएको र यो अहिले 3 वर्ष पुरा भएर अब 4 वर्षमा हामी रन गरिरहेका छौँ। यही कारणले हुनसक्छ हामी भर्खरै गठन भएको संस्था भएको हुनाले सबै जनमानसमा त्यो नपुगेको हुनसक्छ। यद्यपि हामीले चाहिँ विश्व शेर्पा सङ्घ गठन गरेपछि धेरै कामहरू अगाडि बढ्दै गएका छौँ।
हजुर, धेरै कामहरू अगाडि बढ्दै छ भन्दै हुनुहुन्छ। विश्व शेर्पा सङ्घले चाहिँ हालसम्म के के कामहरू गरेका छन्?
अब यो के हो भने सबभन्दा ठुलो कुरा त यो भावनात्मक एकता हो।
हजुर
हामी विश्वमा जहाँसुकै छरिरहे पनि अब एक आपसमा दुःख सुख पर्दाखेरि हामीले एकअर्कालाई सहयोग गर्दै आएका थियौँ। विश्वमा रहेको शेर्पाहरूले भूकम्प पीडितहरूलाई चाहिँ करिब करिब 80 लाख रुपियाँ चाहिँ विदेशबाट चाहिँ हामीलाई सहयोग प्राप्त भएको थियो। त्यो सहयोग चाहिँ हामीले चाहिँ भूकम्प पीडितहरूलाई चाहिँ सहयोग गरेका थियौँ। तर त्यो बेलामा चाहिँ हाम्रो नेपाल शेर्पा के अरे विश्व शेर्पा गठन भएको थिएन। त्यसपछि हामीले चाहिँ विश्वबाट यसरी चाहिँ सहयोगहरू आदान प्रदान गर्ने क्रममा हामीले सबभन्दा ठुलो कुरो चाहिँ विश्व शेर्पा सङ्घ गठन गरेपछि सबभन्दा ठुलो कुरो चाहिँ भावनात्मक एकता त्यो भएको छ।
हजुर
र दोस्रो कुरा हामी चाहिँ यसरी विश्व शेर्पा सङ्घ गठन भइसकेपछि 2019मा हामीले चाहिँ सिक्किमको गान्तोकमा हामी गएर त्यहाँ चाहिँ प्रत्यक्ष भेला गरेका थियौँ र त्यो भेला गर्ने क्रममा पनि त्यहाँ पनि हामी एकदम चाहिँ हर्षोल्लास साथ जम्मा भयौँ र सिक्किमका इन्डियन दाजुभाइ शेर्पा दाजुभाइ दिदीबहिनीले हामीलाई एउटा ठुलो स्वागत गर्नुभयो र हामीले त्यहाँको चाहिँ वस्तुस्थिति वास्तविक त्यहाँ फिल्डमा गएर हाम्रो शेर्पाहरू कसरी बसिरहेछन्, के खान्छन्, के बोल्छन् र संस्कृति, धर्म संस्कृति परम्परा के छ भन्ने कुरा हामी प्रत्यक्ष हेर्न पायौँ।
हजुर
र एउटा सुखद कुरो सिक्किम राज्यको इतिहासमा पहिलोपटक शेर्पा मन्त्री हुनुभएको रहेछ। उहाँलाई हामीले चाहिँ स्वागत गऱ्यौँ। उहाँले हामीलाई राम्रो समय पनि दिनुभएको थियो। त्यो एउटा भावनात्मक एकता भएको छ। र त्योभन्दा पछि हेर्नुहुन्छ भनेदेखि हामीले चाहिँ नि शेर्पा हाम्रो चाहिँ कम्युनिटीमा रुको एउटा चाहिँ धेरै रुको समस्याहरू देखिएको थियो। कति ठाउँहरूमा चाहिँ आफ्नै दाजुभाइ बिचमा पनि बिहेबारी हुने, आफ्नै नातागोता मतलब एउटै चाहिँ दाजुभाइ पर्ने रुहरू बिचमा पनि बिहेहरू हुने समस्याहरू देखिएको हुनाले त्यो रुको समस्यालाई हामीले समाधान गर्नको लागि भनेर आचार्य नुर्बु शेर्पाको चाहिँ संयोजकत्वमा हामीले चाहिँ रु कमिटी गठन गरेका छौँ र त्यसले पनि आफ्नो काम गर्दैछ र मलाई लाग्छ अब केही निकट भविष्यमा यो रु सम्बन्धी समस्याहरूलाई हामी समाधान गर्न गइरहेका छौँ। र त्योभन्दा तत्कालै अहिले हेर्नुहुन्छ भनेदेखि हामीले चाहिँ शेर्पा भाषाको एउटा ठुलो समस्या भएको हुनाले हामीले चाहिँ शेर्पा भाषाको एप पनि बनाउँदैछौँ।
हजुर। विश्व शेर्पा सम्मेलन 2017मा पहिलोपटक भएको थियो, त्यसै गरी 2019मा पनि भएको थियो सिक्किममा पनि।
19मा चाहिँ हाम्रो चाहिँ प्रत्यक्ष भेला हो त्यो चाहिँ।
हजुर हजुर।
हजुर,
जुन उद्देश्यले चाहिँ विश्व शेर्पा सम्मेलन भएको थियो त्यो उद्देश्य अनुसार चाहिँ उपलब्धि चाहिँ के भएको छ?
मैले अघि नै भने तपाईँको चाहिँ सबभन्दा ठुलो कुरो चाहिँ हाम्रो चाहिँ भावनात्मक एकता हो र संसारभरि जहाँसुकै छरेर रहे पनि तपाईँको चाहिँ हामी शेर्पाहरू चाहिँ एक भएर अगाडि बढ्नुपर्छ।
हजुर
त्यसमा चाहिँ अब हामी चाहिँ धर्म, भाषा, संस्कृतिहरूमा एकरूपता ल्याउन लागि र यस्तै समस्याहरू जुन भनौँ न अहिले सबभन्दा ठुलो समस्या भनेको त भाषाको हो। किनकि हामी हिजो हामी चाहिँ आफ्नो थाकथलोमा रहँदाखेरि हाम्रो भाषामा खास समस्या थिएन। तर हामी चाहिँ यसरी चाहिँ अब माइग्रेट हुँदै अन्य कम्युनिटीसँग हामी एकदम आबद्ध भएर जाने क्रममा हाम्रो चाहिँ भाषाहरू बिर्सँदै गएका छौँ।
हजुर हजुर
हिजो हाम्रो बाबुबाजेको पालामा हामीले चाहिँ भाषाहरू चाहिँ एकदमै हामी चाहिँ राम्रो बोल्थ्यौँ। हामी कुनै स्कुल गएर सिकेको होइनौँ, हामीले बाजेहरूले बाबुहरूलाई सिकाउनु भयो, बाबुहरूले हामीलाई सिकाउनु भयो, हामीले छोराछोरीलाई सिकाउनु पर्ने हो। तर यो 30-40 वर्षको दौरानमा हामी चाहिँ आफ्नो चाहिँ भनौँ अघि नै मैले भने रोजीरोटी अथवा चाहिँ अपर्च्युनिटीको खोजीमा हामी चाहिँ अलिकति चाहिँ अरू कम्युनिटीसँग मिसिँदै गइसकेपछि हाम्रो भाषा चाहिँ मर्दै गयो। र हाम्रो भाषा चाहिँ तपाईँको चाहिँ अहिले चाहिँ एक हिसाबले हेर्ने हो भनेदेखि यङ सर्कलमा हेर्नुहुन्छ भनेदेखि भाषा चाहिँ करिब करिब मृतप्राय भइसकेको छ र मलाई लाग्छ 80% बालबच्चाहरूले अब बोल्न छोडिसके।
हजुर
र भाषा अब हामीले अर्को एक पुस्तासम्म पनि हामीले यसलाई चाहिँ जेगान गरेनौँ भनेदेखि यो भाषा करिब करिब मृत हुने अवस्थामा पुगिसकेको छ। त्यस कारण हामीले चाहिँ यसैलाई मध्यनजर गरेर विशेष गरी युरोप शेर्पा सङ्घले पनि यसलाई पहल गर्नुभएको थियो र पोर्चुगलका साथीहरूले पनि पहल गर्नुभएको थियो। र हामीले विश्व शेर्पा सङ्घको 3-4 महिना अगाडिको हाम्रो चाहिँ बैठकमा हामीले चाहिँ एउटा के पारित गऱ्यौँ भनेदेखि अब विश्वमा रहेको शेर्पाहरूलाई चाहिँ यो भाषालाई चाहिँ मर्न नदिनको लागि, यसलाई चाहिँ उत्थान गर्नको लागि हामीले चाहिँ एउटा शेर्पा भाषाको एप बनाउनुपर्छ।
हजुर
आजकल चाहिँ हरेक व्यक्तिहरू चाहिँ स्पेसली हाम्रा यङ स्टरहरू चाहिँ तपाईँको चाहिँ मोबाइलमा, ल्यापटपमा करिब करिब चाहिँ दिनमा चाहिँ 5-7 घन्टा चाहिँ टाइम बिताइरहेको हुन्छ। अब हामीले चाहिँ त्यो डिक्सनरीहरू हार्ड कपी डिक्सनरी बनाएर अथवा चाहिँ क्लासहरू खोलेर भन्दा पनि मोबाइलमा नै हामीले चाहिँ त्यस्तो खालको एप बनाएर भाषा सिकाउनलाई प्रयास गऱ्यौँ भनेदेखि त्यो एउटा उपयुक्त हुन्छ भन्ने हिसाबले हामीले यो मोडर्न टेक्नोलोजीलाई प्रयोग गर्दै यो शेर्पा भाषाको एप बनाउन लागेको छौँ र यो चाहिँ एप हामीले चाहिँ निर्माण पनि सुरु गरिसकेका छौँ। र मलाई लाग्छ यो एप निर्माण भइसकेपछि यसलाई चाहिँ हामीले चाहिँ युजर फ्रेन्डली कति बनाउन सक्छौँ त्यो आफ्नो ठाउँमा छ। यदि हामीले चाहिँ राम्रोसँग गर्न सक्यौँ भनेदेखि भोलिको दिनमा यो शेर्पा भाषाको एप मार्फत चाहिँ हाम्रा युवा भाइ बहिनीहरूले चाहिँ छोराछोरीहरूले चाहिँ नाति नातिनीहरूले चाहिँ यसलाई चाहिँ प्रयोग गरेर बढीभन्दा बढी चाहिँ आफ्नो भाषाको चाहिँ सिक्ने प्रयास गर्न सक्छन् र त्यसलाई चाहिँ सहज हुनेछ भन्ने हामीले आशा राखेर यसलाई चाहिँ सुरु गरेका छौँ।
हजुर। यो एप बनाउँदै गर्दाखेरि चाहिँ यो एपबाट चाहिँ शेर्पाहरूले भाषा सिक्नलाई चाहिँ कतिको सहज हुन्छ होला?
हामीले चाहिँ सकेसम्म यसलाई चाहिँ सहज बनाउन खोजिरहेका छौँ। अब हामीले चाहिँ हरेक शब्दहरू चाहिँ त्यो डिक्सनरीको रूपमा चाहिँ त्यहाँ हाल्छौँ र चाहिँ त्यसलाई सम्पूर्ण लिपिमा, नेपाली देवनागरीमा, त्यसै गरी चाहिँ इङ्ग्लिसमा, त्यसै गरी चाहिँ यो चाहिँ सबै भाषाहरूमा चाहिँ सर्च गर्न मिल्ने। जस्तो तपाईँले चाहिँ अब TEAT भनेर तपाईँले सर्च गर्नुभयो भनेदेखि शेर्पा भाषामा के भन्छ यसलाई भनेर चाहिँ गऱ्यो भनेदेखि अब त्यहाँ सोल्जा भनेर आउँछ।
हजुर
त्यो सोल्जा भनेर आउँदाखेरि चाहिँ नेपाली बुझ्नेलाई नेपालीमा नै देवनागरीमा नै सोल्जा भनेर आउँछ। अब इङ्ग्लिस बुझ्नेलाई अब त्यो चाहिँ इङ्ग्लिसमै आउँछ। अब यदि कसैलाई त्यो बुझ्न समस्या भयो र प्रोनाउन्सिएसन गर्न गाह्रो भयो, अब सोल्जा भन्नलाई गाह्रो भयो भनेदेखि त्यहाँ भोइसको चाहिँ हामी रेकर्ड पनि गरेका हुन्छौँ र त्यो भोइस रेकर्ड गरेर त्यो भोइस क्लिक गरेपछि हामी ठ्याक्कै शेर्पामा त्यसलाई कसरी प्रोनाउन्सिएसन गर्छ भनेर त्यो पनि एउटा अप्सन राखेका छौँ।
हजुर
त्यसै गरी चाहिँ अब फलफुलको नामहरू भयो, बारहरूको नामहरू भयो, जनावरहरूको नामहरू भयो, यसलाई शेर्पा भाषामा के भन्छ भनेर सर्च गर्न पऱ्यो भनेदेखि त्यो सर्च गर्न मिल्ने खालको छ र त्यहाँ हामी पिक्चरहरू पनि राखेका छौँ। यदि कसैलाई भनौँ अब COW cow भनेर सर्च गर्नुभयो भनेदेखि त्यहाँ छुमा भनेर आउँछ शेर्पामा। त्यो छुमा भन्नेलाई कसरी छुमा भनेर त्यो ठ्याक्कै छुमा भन्नलाई प्रोनाउन्सिएसन कसरी गर्ने, अब छुमा भन्यो भनेदेखि अलिकति चाहिँ प्रोनाउन्सिएसन गाह्रो होला, अथवा CHUMA छुमा भन्यो भने त्यो चाहिँ चुमा होला, छुमा होला, त्यो खालको प्रोनाउन्सिएसन गर्नुले ठ्याक्कै शेर्पामा कसरी प्रोनाउन्सिएसन गर्छ भनेर हामीले छुमा भनेर चाहिँ त्यो चाहिँ प्रोनाउन्सिएसन त्यो भोइस क्लिक पनि गर्ने ठाउँ राखेका छौँ।
हजुर हजुर
त्यसै गरी गाईको हामी चाहिँ पिक्चर पनि राखिदिन्छौँ त्यहाँ, ताकि बच्चाहरूलाई सिक्न सजिलो होस् भनेर। त्यसै गरी अब what is your name भनेर सर्च गऱ्यो भनेदेखि तिम्रो नाम के हो भनेर नेपालीमा आउँछ, अनि खरी मिन खाइ भनेर शेर्पामा आउँछ। त्यो खरी मिन खाइ भन्नलाई चाहिँ ठ्याक्कै नेपाली शेर्पामा कसरी प्रोनाउन्सिएसन गर्ने भनेर सिक्न चाहने विद्यार्थीहरूलाई चाहिँ भोइसमा गएर सिक्न चाहन्छ। त्यस्तो हिसाबले चाहिँ नि अब एउटा पीडा के भन्दाखेरि अहिले चाहिँ अब धेरै विदेशमा रहेको बालबच्चाहरू चाहिँ भनौँ अब बाजे र नाति, विदेशमा रहेको नाति काठमाडौँमा अथवा नेपालमा बाजे भेट्न आयो भनेदेखि बाजेले शेर्पा र नेपाली बाहेक अरू नबुझ्ने, अब विदेशमा रहेको चाहिँ बालबच्चाहरूले चाहिँ इङ्ग्लिस मात्रै बुझ्ने, अरू बोल्न नसक्ने हुनाले बाजे र नातिको भेट हुँदाखेरि पनि अब भाषामा चाहिँ कम्युनिकेसन नहुने, त्यो खालको पीडा चाहिँ महसुस गरेर सबै देशबाट चाहिँ यो खालको रिक्वेस्ट आएको हुनाले हामी त्यो गरेका छौँ। र मलाई लाग्छ त्यो खालको चाहिँ भयो भनेदेखि बाजे नातिको बिचमा पनि उसले चाहिँ बाजेसँग कसरी कुरा गर्ने, बाजे how are you होइन, अब चाहिँ तपाईँ कस्तो हुनुहुन्छ, अब गुड मर्निङ होइन, अथवा चाहिँ म चाहिँ तपाईँको नाति हुँ, म यति वर्ष भएँ, भन्नाले चाहिँ केही कुरा मिनिमम चाहिँ हामीले 5-7 वटा 100वटा चाहिँ हामीले सेन्टेन्सहरू त्यहाँ राख्न खोजेका छौँ। त्यसले गर्दाखेरि चाहिँ सिक्न चाहनेहरूलाई चाहिँ भनौँ न कोही नाति चाहिँ काठमाडौँ आएर आफ्नो बाजे भेट्न चाहन्छ र म शेर्पामा भाइसँग कुरा गर्छु भन्न खोज्यो भनेदेखि त्यसले चाहिँ मलाई लाग्छ एपमा चाहिँ 10-20 घन्टा चाहिँ उसले टाइम दियो भनेदेखि सिक्न सक्ने त्यो चाहिँ अप्सन सबै राख्नेछौँ। त्यसले गर्दा मलाई लाग्छ अब आउने दिनमा चाहिँ यो समय सापेक्ष अब यो मोडर्न टेक्नोलोजीको प्रयोग गर्दै आइटीको प्रयोग गर्दै अब त्यो बालबच्चाहरूलाई त्यो सिक्न चाहिँ सजिलो हुन्छ भन्ने हामीले आशा राखेका छौँ।
हजुर। नेपालको चाहिँ दुर्गम क्षेत्रमा पनि अहिले पनि शेर्पाहरू बसिरहेका छन् होइन? नेपालको दुर्गम क्षेत्रमा चाहिँ यो एपलाई कसरी युज गर्ने, त्यहाँ चाहिँ जुन नेटको पहुँच हुँदैन होइन, उहाँहरूले चाहिँ अब डाउनलोड गरेपछि डाइरेक्ट युज गर्न सकिन्छ कि यसलाई?
हजुर, त्यो अप्सन हामीले अब हामी टेक्निकल साथीहरूसँग बसिरहेछौँ होइन।
हजुर।
अब त यहाँले भन्नुभएको छ एकदम दुर्गम ठाउँ जहाँ चाहिँ हाम्रो शेर्पा कम्युनिटी मात्रै बसिरहनु भएको छ त्यहाँ त मलाई लाग्छ भाषाको त्यति समस्या छैन। अहिले पनि हाम्रो शेर्पा दाजुभाइहरूले राम्रोसँग सिक्नुभएको छ। हामी पनि पहिला गाउँघरमा हुँदाखेरि राम्रै बोल्थ्यौँ, तर जब हामी काठमाडौँ आयौँ अब 20औँ 30औँ वर्ष चाहिँ काठमाडौँ बसिसकेपछि बोल्ने ठाउँ पनि कम र अलिकति हामी चाहिँ अरू भाषासँग युज टु हुँदाखेरि चाहिँ हामीले अलिकति बोल्न बिर्सेको मात्रै हो र अझै पनि हामी बोल्छौँ, तैपनि अलिकति चाहिँ अप्ठ्यारो फिल हुने कारण के भन्दाखेरि चाहिँ हामी चाहिँ सधैँ त्यसलाई प्रयोग गर्दैनौँ।
हजुर हजुर। हजुर हजुर।
त्यस कारण चाहिँ अब सधैँ प्रयोग गर्न सक्ने गरेर हामीले चाहिँ त्यो रिक्वेस्ट पनि गर्दैछौँ।
हजुर।
र जसरी टिबेटन ल्याङ्ग्वेजहरू तपाईँको चाहिँ दुईजना टिबेटन भेट्ने बित्तिकै उनीहरू आफ्नो टिबेटन भाषामा प्रयोग गर्छन्, दुईजना नेवार भेट्ने भने नेवारमा कुरा गर्छन्। भनेपछि हामी शेर्पाहरू पनि दुईजना शेर्पाहरू भेट भयो भनेदेखि शेर्पामा भाषा कुरा गर्ने र एटलिस्ट चाहिँ आफ्नो घरभित्र चाहिँ शेर्पा भाषा बोल्ने हामीले प्रयास गऱ्यौँ भनेदेखि भोलि त्यो हुन्छ। यहाँले भन्नुभयो जस्तो चाहिँ दुर्गम ठाउँमा चाहिँ जहाँ नेटको समस्या छ त्यो ठाउँमा चाहिँ हामी चाहिँ अब यो टेक्निकली के के हुन्छ हामी चाहिँ डाउनलोड गरेपछि त्यसलाई चाहिँ युज गर्न मिल्ने खालको त्यो पनि हामीले चाहिँ अप्सनहरू खोजिरहेका छौँ। तर मलाई लाग्छ गाउँघरमा चाहिँ तपाईँको चाहिँ अहिले पनि इन्ट्याक्ट नै छ, शेर्पाहरूले चाहिँ जो बालबच्चाहरू त्यहाँ पनि राम्रोसँग बोलिरहेका हुन्छन्। त अब जसले चाहिँ अब छोड्नु भएको छ, अलिकति चाहिँ बोल्न छोड्नु भएको छ, अरू भाषाको बढी प्र्याक्टिस गर्न थाल्नु भएको छ, उहाँहरूलाई पनि मलाई लाग्छ अब हरेक ठाउँमा चाहिँ नेटको समस्या अहिले 3Gहरू चलिरहेको हुन्छ, त्यति ठुलो समस्या नहोला।
हजुर। एपको कुरा गर्दै गर्दाखेरि चाहिँ हाम्रो नेपालकै जिल्लाहरूमा भन्नुपर्दाखेरि ओखलढुङ्गाको शेर्पाले छुट्टै बोल्छन्, सोलुखुम्बुको शेर्पाले छुट्टै बोल्छन्, फेरि रामेछापतिरको छुट्टै बोल्छन् होइन?
डेफिनेटली।
यो एपमा चाहिँ मेनली सबैले बुझ्ने तरिकाले चाहिँ शब्दहरू कसरी राख्ने तयारी गर्नुभएको छ?
अब यस्तो छ तपाईँको चाहिँ अब यहाँले भन्नुभयो जस्तो गरेर भाषामा अलिक समस्या आउँछ। भक्तपुरको नेवारको भाषा र पाटनको नेवारको भाषा पनि मिल्दैन भन्ने सुने हो, किन भक्तपुर पाटन भनेको त हार्डली चाहिँ अब भनौँ न 1 घन्टा आधी घन्टाको चाहिँ बाटो हो।
हजुर हजुर।
भनेपछि अब तपाईँले भन्नुभयो जस्तो चाहिँ अब भोजपुरको शेर्पा, ताप्लेजुङको शेर्पा, सोलुखुम्बुको शेर्पा अथवा सङ्खुवासभाको शेर्पा अथवा रामेछापको शेर्पा अलिअलि भाषा फरक छ, केही शब्दहरू फरक छ, त्यस्तो ठुलो समस्या केही पनि छैन। केही शब्दहरू तपाईँको चाहिँ नि एउटा एरियामा एउटा बोल्ने अर्कोबाट एउटा बोल्ने छ, त्यस्तो खालकोलाई चाहिँ नि अब जस्तो अब बालुवालाई हाम्रो चाहिँ नि शेर्पामा हामी रामेछापतिर दोलखातिर हामी चाहिँ नि प्यामा भन्छौँ बालुवालाई।
हजुर हजुर।
अब चाहिँ नि सोलुखुम्बुतिर अलिकति माथि चाहिँ खुम्बु एरियामा चाहिँ प्याप्सक भन्छ।
हजुर।
अब यस्तो केही शब्दहरू छन् त्यस्ता चाहिँ अलग अलग बोलिने, नत्र भने प्रायः शब्दहरूसँगै एउटै एउटै खालका छन्। त्यस्तो भयो भने हामी सिनोनिम्स भनौँ न, तपाईँको चाहिँ पर्यायवाची शब्द भन्छौँ, त्यसलाई चाहिँ स्लाइस गरेर राखेका हुन्छौँ हामी। अब बालुवा भनेर चाहिँ सर्च गऱ्यो भनेदेखि अथवा चाहिँ स्यान्ड भनेर सर्च गऱ्यो भनेदेखि त्यहाँ प्यामा पनि आउँछ, त्यहाँ प्याप्सक पनि आउँछ। त्यस कारण चाहिँ अब जसलाई जुन कम्फर्टेबल लाग्छ त्यो चाहिँ प्रयोग गर्न सक्नुहुन्छ, किनभने दुइटै चाहिँ त्यतिकै भ्यालिड छन्। अब खुम्बु एरियामा त्यसलाई प्याप्सक भन्नुहुन्छ भनेदेखि हामी चाहिँ अन्त एरिया चाहिँ तपाईँको प्यामा भन्छौँ। त्यस कारण स्यान्ड भनेर सर्च गर्ने बित्तिकै अथवा चाहिँ बालुवा भनेर सर्च गर्ने बित्तिकै त्यसलाई शेर्पामा के हुन्छ भनेर तपाईँले सर्च गर्नुभयो भनेदेखि त्यहाँ चाहिँ प्यामा र प्याप्सक दुइटै आउन सक्छ। त्यस्ता कारण चाहिँ अलिकति चाहिँ फरक फरक शब्दहरू चाहिँ प्रयोग गर्ने ठाउँहरू हामी चाहिँ पर्यायवाची शब्द भन्छौँ, सिनोनिम्स वर्डहरूको रूपमा हामी चाहिँ स्लाइस गरेर राख्छौँ।
शेर्पा भाषाको एप बनाउँदै हुनुहुन्छ होइन? धेरैजना शेर्पाहरूको माग चाहिँ के छ भन्दाखेरि त्यो एपभित्र चाहिँ भाषा मात्रै नभएर सर्केहरू भयो, मोलामहरू भयो, जुन शेर्पाहरूलाई चाहिने हुन्छ नि, त्योहरू पनि हामीले सिक्न पाए, त्यहाँबाट सिक्न पायो भने चाहिँ हुन्थ्यो भन्ने मागहरू छ होइन?
हजुर, डेफिनेटली डेफिनेटली तपाईँले भन्नुभएको कुरा एकदम सही हो।
त्यसमा चाहिँ हजुर भन्नुहोस्।
अहिले हाम्रो मेन फोकस चाहिँ भाषाको लागि बनाएका छौँ। त्यो एप चाहिँ तपाईँको यति अट्र्याक्टिभ हुनु पऱ्यो कि सबै शेर्पाहरूले डाउनलोड गर्न सकोस्।
हजुर हजुर।
उसले किन डाउनलोड गर्छ भनेदेखि त्यहाँ मैले चाहिँ आफ्नो चाहिँ धर्म परम्पराहरू कसरी मान्दो रहेछ, लोसार कसरी मान्दो रहेछ, आज तिथिमिति के पर्दो रहेछ, त्यो सबै हेर्न पायो भने त्यो चाहिँ डाउनलोड गर्न बढी चाहिँ हुन्छ। जस्तो तपाईँले अब नेपालीमा हेर्नुभयो भनेदेखि हाम्रो के अरे चाहिँ हाम्रो पात्रो भन्ने छ। अब हाम्रो पात्रो चाहिँ हेर्दाखेरि चाहिँ त्यो पात्रोसम्म देखिन्छ, तर त्यो भित्र चाहिँ तपाईँको समाचार पनि आउँछ, त्यो भित्र चाहिँ एक्सचेन्ज रेटहरू पनि छ, त्यो भित्र चाहिँ मिति परिवर्तनहरू पनि छ।
हजुर।
अब विक्रम सम्वतबाट अङ्ग्रेजीमा, अङ्ग्रेजीबाट विक्रम सम्वतमा, यो एडीबाट चाहिँ विक्रम बिसीमा यसरी चेन्ज गर्ने धेरै अप्सन राखेको हुन्छ। अब हामीले चाहिँ यो एपलाई चाहिँ शेर्पाहरूको एकमात्र यस्तो एप मतलब एप बनाउँछौँ जसले चाहिँ हरेक कुरा त्यहाँ खोज्ने बित्तिकै शेर्पा सम्बन्धी हरेक कुरा चाहिँ आओस् भन्ने जुन चाहना छ त्यो हामी डेफिनेट त्यहाँ पुग्छौँ। तर र अहिले बिस्तारै चाहिँ हामी पहिलो हाम्रो खुड्किला भनेको चाहिँ भाषामा हामी फोकस गरेका छौँ। र भोलि चाहिँ के के चाहिँ हामीले त्यो चाहिँ एडिसनल चाहिँ अप्सनहरू राख्दाखेरि चाहिँ मोर एट्र्याक्टिभ हुन्छ, मोर युजर फ्रेन्डली हुन्छ, त्यो चाहिँ हामी डेफिनेटली गर्छौँ।
हजुर हजुर हजुर
किनकि यो एकचोटि निकालेको एपले नै सबै कुरा हुन्छ भन्ने छैन। त्यो एपलाई चाहिँ हामी चाहिँ अपग्रेड गर्दै के के आवश्यकता हुन्छ, डिमान्ड के हुन्छ र त्यसको एउटा चाहिँ राम्रो फाइदा चाहिँ के भन्दाखेरि चाहिँ त्यो हामी एप बनाइसकेपछि कुन दिन, कुन महिनामा, वार्षिक अथवा चाहिँ हप्तामा कुन देशबाट कति डाउनलोड गर्यो भनेर त्यो हेर्न मिल्छ। त्यो भइसकेपछि हामीले चाहिँ युजरहरूको रिक्वायरमेन्ट के रहेछ, हामी फेरि त्यहाँ चाहिँ एउटा चाहिँ अप्सन तपाईँको सजेसन दिने, त्यहाँ चाहिँ तपाईँको चाहिँ कमेन्टहरू गर्ने, त्यहाँ चाहिँ तपाईँको चाहिँ अब रिक्वेस्टहरू गर्ने सबै कुरा हुन्छ। त्यस कारण चाहिँ अब कन्ज्युमरहरूबाट चाहिँ युजरहरूबाट चाहिँ त्यो के के डिमान्ड आउँछ हामी त्यसलाई चाहिँ अपग्रेड गर्दै त्यसलाई चाहिँ यो 10औँ वर्ष हामी चाहिँ अपग्रेड गर्दै गएर चाहिँ तपाईँले भन्नुभएको जस्तो गरेर हरेक कुरो चाहिँ शेर्पालाई चाहिने हरेक कुराहरू त्यहाँ चाहिँ हामी उपलब्ध हुने खालको एप चाहिँ भविष्यमा निर्माण हुन्छ। र हामी फर्स्ट स्टेजमा सबै कुरा चाहिँ गर्दैनौँ, किनभने हामीले जुन गराउन खोजेका छौँ त्यो गराउन खोजेको चाहिँ युजर फ्रेन्डली होस्।
हजुर
अब पहिलोचोटि नै युजरले त्यो गर्ने बित्तिकै धेरै कुरा भयो भने उसलाई चाहिँ के युज गर्ने के नगर्ने भन्ने जस्तो हुनसक्छ। त्यस कारण पहिलो चाहिँ हामी चाहिँ एकदम युजर फ्रेन्डली बनाउन खोजिरहेका छौँ र पछि गएर चाहिँ तपाईँले भन्नुभएको जस्तो यो चाहिँ बिस्तारै 1 वर्ष 2 वर्षपछि हामी अपग्रेड गर्दै जान्छौँ।
हजुर हजुर
अब युजरहरूले के के डिमान्ड गर्नुहुन्छ, के के अप्सन भइदिए राम्रो हुन्छ भन्नुहुन्छ, त्यो रिक्वायरमेन्टको आधारमा हामी थप्दै जान्छौँ।
हजुर। शेर्पा भाषाको एप मार्फत चाहिँ शेर्पाहरूले चाहिँ कतिवटा शब्दहरू चाहिँ लिमिटेड कतिवटा शब्दहरू चाहिँ सिक्न सकिन्छ?
त्यो अब हामीसँग अहिले चाहिँ भनौँ न अब हामीसँग 4-5 हजार शब्दहरू चाहिँ हामीले चाहिँ त्यसमा चाहिँ इन्क्लुड गर्न खोजिरहेछौँ।
हजुर
अब धेरै शब्दहरू चाहिँ फेरि पनि अब सर्च गर्नुपर्ने धेरै कुराहरू अझै पनि थप्दै जानुपर्ने हुन्छ र भाषा पनि आफैमा कहिले पनि कम्प्लिट हुँदैन। जति तपाईँको चाहिँ भनौँ न अब इङ्ग्लिस अहिले हेर्नुहुन्छ भने इङ्ग्लिस पनि अहिले त्यसमा चाहिँ शब्द नयाँ शब्द थपिरहेको हुन्छ। नेपाली भाषा तपाईँको राज्यले यत्रो चाहिँ प्रायोरिटी दिएको भाषा अझै पनि त्यहाँ चाहिँ सुधार गर्ने गुन्जाइस छ भनेपछि शेर्पा भाषामा चाहिँ सुधार धेरै गर्न सकिन्छ। तर हामीले अहिले चाहिँ यो एपमा चाहिँ पहिलो हामीले यो चाहिँ एपमा चाहिँ हामीले चाहिँ डाउनलोड हामीले चाहिँ जुन लन्च गर्न खोजेकोमा चाहिँ सकेसम्म अलिकति चाहिँ भाषा सिक्नलाई सजिलो हुने खालको शब्दहरू चाहिँ बढी राख्छौँ र पछि गएर यसलाई चाहिँ तपाईँले भन्नुभएको जस्तो चाहिँ अब धेरै कुराहरू थप्दै जान सकिन्छ र भाषाको शब्दहरू पनि तपाईँको चाहिँ धेरै कुरा खोज्न सकिन्छ।
हजुर
कति कुराहरू हाम्रो चाहिँ चलन चल्तीमा नभएको भाषाहरू पनि तपाईँको चाहिँ हिजो चाहिँ बोल्थ्यौँ तर चाहिँ अब युज नहुँदै गएपछि त्यो बिर्सेको हुनसक्छ। त्यस्तो भाषाहरू हामी चाहिँ शब्दहरू चाहिँ थप्दै जान्छौँ।
हजुर। तपाईँ नेपाल शेर्पा सङ्घको पनि निवर्तमान अध्यक्ष हुनुहुन्छ होइन? तपाईँको कार्यकालमा चाहिँ शेर्पा सङ्घमा के के कार्यहरू भएका थिए?
हामीले चाहिँ म निर्वाचित भएर करिब करिब चाहिँ त्यहाँ 5.5 वर्ष मैले काम गरेँ अध्यक्षको रूपमा।
हजुर हजुर हजुर
हामी निर्वाचित भएर आउँदै गर्दाखेरि चाहिँ नि संविधान सभाको दोस्रो निर्वाचन भएको थियो र मेरो चाहिँ कार्यकाल चाहिँ करिब करिब आन्दोलनै बित्यो। हामीले चाहिँ अब शेर्पाहरूको चाहिँ छुट्टै स्वायत्त प्रदेश चाहिन्छ भनेर हामीले धेरै प्रयास गऱ्यौँ। पहिलो संविधान सभामा चाहिँ 14 प्रदेशको खाका तयार भएको थियो, त्यसमा पनि शेर्पा स्वायत्त प्रदेशको चाहिँ नाम पार्न सफल भएको थियौँ। यद्यपि चाहिँ पहिलो संविधान सभा नै विघटन भयो। दोस्रो संविधान सभा गठन हुँदाखेरि चाहिँ यो पहिचानको मुद्दा लिएर चुनाव लड्नेहरूको सङ्ख्या, जित्नेहरूको सङ्ख्या कम थियो। त्यसले गर्दाखेरि हाम्रो धेरै कुराहरू चाहिँ त्यसमा पर्न सकेन। तर रुलिङ पार्टी बाहेक बाँकी रहेको पार्टीहरूको हेर्नुहुन्छ भनेदेखि करिब सबै पार्टीहरूले चाहिँ 10+1 गरेर एउटा प्रदेशहरूको चाहिँ खाका ल्याएको थियो। त्यसमा पनि हामीले चाहिँ शेर्पा प्रदेश चाहिँ पार्न सक्यौँ। तर यहाँलाई थाहा नै छ, प्रदेश गठन हुने क्रममा चाहिँ 7वटा मात्रै गठन भयो र कुनै पनि हामी शेर्पाहरू त धेरै जनसङ्ख्या कम भएको जातिभित्र पर्छौँ, तर हामीभन्दा धेरै ठुलो जाति भएको गुरुङ, मगर, राई, लिम्बूहरूको समेत चाहिँ त्यो प्रदेशहरू पाउन सकेनौँ। यद्यपि हामीले चाहिँ हाम्रो मुद्दाहरू अहिले पनि हामी जीवित राखेका छौँ र मलाई लाग्छ भोलिको दिनमा जसरी इन्डियामा चाहिँ भर्खर सङ्घीयता घोषणा सुरु हुँदाखेरि चाहिँ 12-15वटा स्टेटबाट सुरु भएको इन्डियामा अहिले चाहिँ 31-32वटा चाहिँ स्टेटहरू भएको छ। तेलङ्गाना राज्य भनेर हेर्नुहुन्छ भने 4-5 वर्ष अगाडि मात्रै उनीहरू चाहिँ 20औँ 30औँ वर्ष लडेर उनीहरूले चाहिँ आफ्नो राज्य पाउन सफल भए। भने यस्तै गरेर हामीले शेर्पा स्वायत्त प्रदेश पनि भोलिको दिनमा सङ्घीयता हाम्रो चाहिँ देशमा राम्रो हुँदै गयो भनेदेखि भोलिको दिनमा सायद फेरि हामीले चाहिँ हाम्रो इस्युहरू जिन्दो राखेका छौँ। त्यसले गर्दाखेरि भोलिको दिनमा चाहिँ फेरि पनि हामीले शेर्पा प्रदेश पाउन सक्ने सम्भावना रहन्छ र हामीले प्रयास गर्नुपर्छ। त्यसै गरेर हामीले चाहिँ शेर्पा सङ्घ चाहिँ गठन भएको करिब करिब 28-29 वर्ष भयो र हामीले चाहिँ धेरै अगाडिका हाम्रा अध्यक्ष, मभन्दा अगाडि अध्यक्षहरूले पनि शेर्पा सङ्घको आफ्नै भवन खरिदको लागि चाहिँ प्रयास गर्नुभएको थियो।
हजुर
तर हाम्रो चाहिँ त्यो बेलाको उद्देश्य के थियो भनेदेखि नेपाल सरकारले जग्गा उपलब्ध गरायो भने त्यो जग्गामा चाहिँ हामीले चाहिँ घर बनाउन खोजिरहेका थियौँ। तर त्यो जग्गा उपलब्ध गराउन हामीले दुई तिनवटा कार्यकालसम्म कुर्दाखेरि पनि जग्गा चाहिँ सहज रूपमा उपलब्ध नभइसकेपछि म पाँचौँ अधिवेशनबाट निर्वाचित भएर आएपछि मैले घोषणा गरेको थिएँ हाम्रो पालामा चाहिँ एउटा भवन चाहिँ हामी बनाउँछौँ भनेर। त्यही सिलसिलामा हामीले चाहिँ जोरपाटीको नारायणटार नजिक करिब 18.5 आना जग्गामा बनेको 11,000 स्क्वायर फिटको एउटा ठुलो भवन चाहिँ हामीले खरिद गरेर चाहिँ अहिले नयाँ कार्य समितिलाई हामीले हस्तान्तरण गऱ्यौँ।
हजुर, अहिलेको नयाँ कार्य समितिले गरिरहेको गतिविधि चाहिँ तपाईँलाई कस्तो लागिरहेछ?
अहिले म निर्वाचित अध्यक्षको हिसाबले म चाहिँ त्यहाँ अहिले पनि म उपस्थित छु र अहिले पनि अब साथीहरूले चाहिँ त्यो भवन हामीले चाहिँ खरिद मात्रै गरेका थियौँ र नयाँ साथीहरू आउने टिम आउने बित्तिकै उहाँहरूले चाहिँ त्यहाँ चाहिँ एउटा चाहिँ एकदम हाम्रो शेर्पा कल्चरमा झल्किने खालको बैठक कोठाहरू, अफिस रुमहरू, त्यसै गरी हलहरू निर्माण गर्नुभएको छ र उहाँहरूले चाहिँ छोटो समयमा नै धेरै कामहरू गर्नुभएको छ।
हजुर।
र हुन त अब उहाँहरू आउने बित्तिकै हामी चाहिँ नयाँ कार्यसमिति अहिले जुन भनौँ छैटौँ अधिवेशनबाट नयाँ कार्यसमिति आइसकेपछि कोभिडको कारणले हामीले धेरै कामहरू त गर्न पाएका छैनौँ। यद्यपि उहाँहरूले चाहिँ अहिले भाषाको चाहिँ क्लासहरू सुरु गर्नुभएको छ, त्यसै गरी चाहिँ लोकसेवा आयोगको क्लासहरू सुरु गर्नुभएको छ, त्यसै गरी चाहिँ तपाईँको चाहिँ अहिले चाहिँ यो जनगणनाको लागि पनि उहाँहरूले धेरै प्रयास गरिरहनु भएको छ।
शेर्पा समुदायमा चाहिँ बढ्दै गएको यो धर्म परिवर्तन, त्यस्तै गरी संस्कार संस्कृतिमा विकृति भइरहेको छ, यसलाई चाहिँ हामीले कसरी नियन्त्रण गर्न सकिन्छ?
यहाँको यो प्रश्न एकदम राम्रो छ। हामीले चाहिँ यो पनि हाम्रो पालामा एकदम चिन्ताको विषय थियो। हामीले चाहिँ भनेका थियौँ हाम्रो धर्म संस्कृति परम्पराहरू एकदम मितव्ययी हुनुपर्छ, तडक भडकपूर्ण हुनुहुन्न र समाजले चाहिँ एक्सेप्ट गर्न सक्ने र भावी पुस्ताहरूले चाहिँ त्यसलाई सजिलै ग्रहण गर्न सक्ने हुनुपर्छ।
हजुर।
हाम्रो धर्म संस्कृति परम्पराहरू महँगो हुँदाखेरि कहिलेकाहीँ त्यो विकृतिहरू हामीले चाहिँ महसुस गरेका छौँ र समाजमा त्यो खालको विकृतिहरू घटाउँदै जानुपर्छ भन्ने हाम्रो चाहिँ सङ्घ संस्थाहरूको पनि एउटा ठुलो उद्देश्य छ। हामीले यो कुरालाई एकदम गहनताको साथ उठाएका छौँ। यहाँहरूलाई कतिको जानकारी छ, मेरो चाहिँ म नेपाल शेर्पा सङ्घको अध्यक्ष हुँदै गर्दाखेरि मैले चाहिँ एउटा राष्ट्रिय भेला गरेर हामीले चाहिँ यो मितव्ययिताको लागि के गर्न सकिन्छ भनेर एउटा व्यापक छलफल पनि गरेका थियौँ। र यो अलिकति तपाईँले भन्नुभएको जस्तो धर्म परिवर्तनको कुराहरू पनि मितव्ययितासँग सम्बन्धित छ।
हजुर।
अब हाम्रो धर्म संस्कृति परम्पराहरू यति महँगो भयो कि हाम्रा चाहिँ यङ जेनेरेसनहरू, हाम्रा चाहिँ आफ्नै दाजुभाइ दिदीबहिनीहरूले यो धर्म संस्कृति परम्परा धान्न नसक्ने खालको अति महँगो भइसकेपछि कहिलेकाहीँ धर्म परिवर्तन गर्ने सोच पनि आउँदो रहेछ। अब धर्म परिवर्तन भन्ने दुईवटा किसिमले हुन्छ। एउटा चाहिँ बाध्यात्मक हिसाबले चाहिँ भनौँ न अब त्यो कल्चर धान्न नसकेर मान्छे चाहिँ पलायन हुने स्थिति भएर पनि गर्न सक्छ। दोस्रो चाहिँ अब कसैलाई चाहिँ कुनै धर्म मन परेर जानु पनि एउटा चाहिँ हुनसक्छ। तर अहिले यसो सरसर्ती बुझ्दाखेरि हामीले चाहिँ धर्म परिवर्तन यहाँले जुन उठाउनु भएको कुरो त्यो चाहिँ आफ्नो इच्छाले भन्दा पनि धर्म संस्कृति परम्परा धान्न नसक्ने स्थिति भइसकेपछि मान्छेहरूले चाहिँ एउटा वैकल्पिक बाटोको रूपमा पनि त्यसलाई लिएको हो कि भन्ने हामीलाई चाहिँ चिन्ता छ। त्यस कारण चाहिँ हाम्रो धर्म संस्कृति परम्पराहरू चाहिँ एकदम सहज सरल र यसलाई चाहिँ मितव्ययी बनाएर चाहिँ हरेक जीवनमा चाहिँ त्यसलाई चाहिँ सँगसँगै लान सक्ने खालको हुनुपर्छ, न कि त्यो चाहिँ बोझको रूपमा हाम्रो पुस्ताले चाहिँ भविष्य भावी पुस्ताहरूले चाहिँ बोझको रूपमा नलिउन्।
अहिलेको यो युगमा चाहिँ सबै समुदाय चाहिँ आफ्नो आफ्नो तरिकाले विकास भइरहेका छन् होइन, यो गतिमा चाहिँ शेर्पाहरू चाहिँ कुन स्थानमा छन्?
अब वास्तवमा चाहिँ यो अब आर्थिक हिसाबले हेर्दाखेरि शेर्पाहरूको चाहिँ नि खास केही न केही प्रगति हामीले भएकै महसुस गरेका छौँ।
हजुर।
यद्यपि चाहिँ अन्य कुराहरू भनौँ शिक्षाको क्षेत्रमा हेर्दाखेरि चाहिँ ड्रप आउट रेट अलिक शेर्पाहरूको बढी छ। त्यसै गरी चाहिँ सरकारी निकायमा हाम्रो उपस्थिति न्यून छ। यी केही कुराहरू छन् जसले चाहिँ हाम्रो चाहिँ समाज चाहिँ केही पछाडि परेको हामीले महसुस गरेका छौँ। यही कुरालाई ध्यानमा राखेर अहिले नेपाल शेर्पा सङ्घले पनि तपाईँको शिक्षामा जोड गर्नुपर्छ भन्ने कुरादेखि लिएर अब यो लोकसेवा आयोगमा हाम्रो मान्छेहरू चाहिँ उपस्थिति बढी हुनुपर्छ भन्ने कुरादेखि लिएर यो ट्रेनिङको कुराहरूदेखि लिएर सबै कुरासँग सम्बन्धित छन्।
हजुर।
र यहाँले भन्नुभएको जस्तो गरेर हाम्रो चाहिँ नराम्रो छैन, यद्यपि हामीले गर्नुपर्ने सुधार गर्नुपर्ने कुराहरू धेरै छन्।
हजुर। फेरि पनि मैले विश्व शेर्पा सङ्घतिर नै जोड्न चाहेँ। विश्व शेर्पा सङ्घको चाहिँ सबैजना सदस्यदेखि लिएर सबैजना कार्य समिति चाहिँ छुट्टा छुट्टै देशमा हुनुहुन्छ होइन, कतिको सहज छ अनलाइन मिटिङ बस्नु र फिजिकली मिटिङ बस्नु, के फरक पाउनुभयो?
डेफिनेटली अब यो अहिले हाम्रो चाहिँ भनौँ न अब मोडर्न टेक्नोलोजीले गर्दाखेरि अनलाइन पनि त्यस्तो समस्या छैन। जुन अहिले हामी चाहिँ जुम मार्फत चाहिँ अब प्रत्यक्ष हामी बैठक नै राम्रोसँग गर्न सक्छौँ।
हजुर।
यद्यपि प्रत्यक्ष बैठक जस्तो अलिकति हुन्न, किनभने तपाईँको चाहिँ एउटा टाइमिङको पनि समस्या छ। अब हामी यहाँ अहिले चाहिँ बिहान कुरा गरिरहेको छौँ भनेदेखि अमेरिकामा रात परिरहेको हुन्छ, अस्ट्रेलिया मध्यरात भइरहेको हुन्छ।
हजुर।
त्यस्तो खालको समस्याहरू चाहिँ छन्, नभएको होइनन्। तर हामीले टाइम मिलाएर चाहिँ विश्वको चाहिँ प्रत्यक्ष रूपमा बैठक राख्न सक्दैनौँ। हामीले प्रत्यक्ष बैठक चाहिँ हामीले 2 वर्षमा एकचोटि मात्रै गर्छौँ र त्यो हिसाबले हामीले अरू बैठक चाहिँ हामी चाहिँ अनलाइन मार्फतै गर्छौँ।
हजुर।
र तपाईँले भन्नुभएको जस्तो गरेर केही समस्याहरू छन्, तर केही कुरा सहज पनि छ यसले।
हजुर। विश्व शेर्पा सङ्घको चाहिँ भावी दिनका योजनाहरू चाहिँ के के छन्?
अब हामीले अघि मैले भने जस्तो गरेर यो रुखको समस्याहरूलाई हामीले समाधान गर्नको लागि चाहिँ एउटा कमिटी बनाएको मैले जानकारी गराएँ। त्यो पनि अब एउटा चाहिँ विश्वभरकै समस्या भएकोहरूले देखिएको छ। दोस्रो भनेको चाहिँ हाम्रो भाइचारालाई अझ व्यापक गराउने र सकिन्छ भनेदेखि हाम्रो हरेक 2-2 वर्षमा हुने प्रत्यक्ष बैठकहरू विभिन्न देशमा गर्ने हामीले सोच राखेका थियौँ। यद्यपि हामीले पहिलो प्रत्यक्ष बैठक हामीले सिक्किमको गान्तोकमा गऱ्यौँ। अब दोस्रो प्रत्यक्ष बैठक हामीले सक्यो भनेदेखि अब बाहिर गर्न खोजेका थियौँ, तर त्यो सम्भव नहोला छ। हामी चाहिँ कमिङ यो चाहिँ 2021 अक्टोबर 8, 9, 10लाई पारेर हामी चाहिँ नेपालमै हामी चाहिँ त्यो प्रत्यक्ष बैठक गर्न गइरहेका छौँ। र भोलिको दिनमा सहज भयो भनेदेखि हामीले चाहिँ हरेक हाम्रो प्रत्यक्ष बैठकहरू चाहिँ विभिन्न देशहरूमा गर्न गइरहेका छौँ, ताकि त्यहाँको चाहिँ धर्म संस्कृति परम्पराहरू, रहनसहन, त्यहाँको चाहिँ हाम्रो शेर्पाहरूको बसाइ कुन स्ट्यान्डर्डको छ, कसरी गरिरहेछन् र के के समस्याहरू छन् भन्ने प्रत्यक्ष रूपमा चाहिँ अनुभव गर्न सक्ने खालको होस् भनेर हाम्रो उद्देश्य चाहिँ त्यो छ। यद्यपि अब अहिले हामी यो कोभिडको कारणले गर्दाखेरि बाहिर जान सम्भव नहोला र केही देशमा भिसाको समस्या हुनसक्छ। यद्यपि चाहिँ हाम्रो मेन उद्देश्य भनेको चाहिँ विश्वमा रहेको सबै शेर्पाहरूको धर्म संस्कृति परम्परामा एकरूपता ल्याउने, एक आपसमा सहयोग कसरी बढाउने भन्ने नै हो मेन त।
हजुर
यसलाई के गर्न सकिन्छ भन्ने कुरो हामी चाहिँ भर्खर जन्म भएको छ, 3 वर्षमा हामी अगाडि बढ्दैछौँ र भोलिको दिनहरूमा चाहिँ बिस्तारै बिस्तारै यो संस्थाले चाहिँ गति लिन्छ र हामी विश्वको शेर्पाहरूमा चाहिँ एउटा भावनात्मक एकतादेखि लिएर अब धेरै कुराहरू चाहिँ हामी अगाडि बढ्न सक्छौँ, मिलेर अगाडि बढ्न सक्छौँ भन्ने हाम्रो चाहिँ सोच छ।
हजुर। तपाईँ निर्माण व्यवसाय पनि गर्दै हुनुहुन्छ, त्यसै सँगसँगै घर परिवारको काम, त्यस्तै गरेर सङ्घ संस्थाको काम, यो सबै कामहरू चाहिँ कसरी म्यानेज गर्नुहुन्छ?
वास्तवमा यो सबै कुरो चाहिँ इच्छा शक्ति हो बहिनी। अब के हुन्छ भन्दाखेरि चाहिँ नि म एउटा इन्जिनियर हुँ होइन, मैले चाहिँ मेरो बुवाको चाहिँ कन्स्ट्रक्सन बिजनेस चाहिँ धेरै लामो समयदेखि करिब 40-45 वर्ष अगाडिदेखि उहाँले सुरु गर्नुभएको थियो र म त्यो पेसामा नै संलग्न हुनको लागि नै म इन्जिनियरिङ गरेँ, म सिभिल इन्जिनियरिङ गरेर म त्यो पेसामा आएँ।
हजुर
अब करिब करिब म चाहिँ 29 वर्ष जति भयो यो पेसामा लागेको र यो अहिले सङ्घ संस्थामा लागेको म चाहिँ करिब 22-23 वर्ष भयो। म काठमाडौँ जिल्लाको चाहिँ शेर्पा सङ्घको सचिवबाट सुरु गरेर काठमाडौँ जिल्लाको अध्यक्ष हुँदै, केन्द्रको उपाध्यक्ष हुँदै, केन्द्रको चाहिँ नेपाल शेर्पा केन्द्रको चाहिँ अध्यक्ष हुँदै निर्वर्तमानको रूपमा अहिले काम गरिरहेको छु र त्यही समयमा विश्व शेर्पा सङ्घको पनि काम गरेँ। वास्तवमा चाहिँ यो अब तपाईँले भन्नुभयो जस्तो समय मिलाउन गाह्रो हुन्छ, तर मान्छे एउटा जन्मिसकेपछि एउटा सामाजिक प्राणी भएको नाताले आफ्नो पेट मात्रै पाल्ने भन्दा पनि तपाईँको चाहिँ आफ्नो लागि मात्रै गर्ने भन्दा पनि बचेको समय चाहिँ हामीले चाहिँ टाइम म्यानेज गरेर सोसाइटीलाई केही दिन सकियो भने त्यो राम्रो हुन्छ भन्ने चाहिँ मेरो सानोदेखिको सोचाइ भएको हुनाले मैले त्यो टाइम दिइरहेको हो। यहाँले भन्नुभयो जस्तो चाहिँ अब अलिकति समय चाहिँ आफ्नो फ्यामिलीलाई दिने समय र आफ्नो पेसालाई दिने समय चाहिँ अलिकति कटौती चाहिँ गर्नुपर्ने हुन्छ। कहिलेकाहीँ घरमा पनि त्यो समस्या आउँछ, अब आफ्नो पेसा पनि गर अनि सामाजिक काम पनि गर गर्दाखेरि घरमा समय अलिक कम दिन सकिन्छ। कहिलेकाहीँ त्यो चाहिँ गुनासोहरू घरमा पनि आउँछन्, तपाईँ जहिले पनि बाहिर बाहिर जाने हामीलाई टाइम नदिने भन्ने खालको आउँछ। त्यो चाहिँ अब हो, तर चाहिँ हामीले चाहिँ अब कन्भिन्स गर्नुपर्छ। हामी चाहिँ सोसियल मान्छे भइसकेपछि, प्राणी भइसकेपछि सोसाइटीमा केही कुरा आफ्नो चाहिँ भएको समय दिन सक्नु चाहिँ सकियो भनेदेखि त्यो चाहिँ राम्रो हो।
हजुर। शेर्पा समुदाय को नाम चाहिँ हिमालसँग जोडिएको छ होइन? शेर्पा समुदायको युवाहरू चाहिँ अहिलेको समयमा ट्रेकिङ व्यवसाय भन्दा पनि धेरै जस्तो विदेश पलायन हुने हामीले देखेका छौँ होइन? यो चाहिँ किन भइरहेको छ?
एउटा कुरा चाहिँ अब हिजोको दिनमा हाम्रो चाहिँ बाध्यता पनि थियो। हामी चाहिँ अलिकति चाहिँ पढाइ लेखाइ हाम्रो चाहिँ गाउँघरमा चाहिँ 30-40 वर्ष अगाडि मैले भने शिक्षाको पहुँच हाम्रो कम थियो। त्यसले गर्दा हामी चाहिँ एउटा चाहिँ विदेशीको सहयोगको लागि हामी चाहिँ हिमाल चढ्ने बढी गर्थ्यौँ र अहिलेको युवाहरू चाहिँ धेरै पढे लेखेको हुनुहुन्छ, उहाँहरू चाहिँ एजुकेसनमा उहाँहरूलाई एक्सेस राम्रो भयो, त्यो हिसाबले चाहिँ एउटा कारण हो भनेदेखि। अब दोस्रो कारण चाहिँ के हो भने राज्यले हाम्रो चाहिँ पर्वतारोहीहरूलाई जसले चाहिँ अब नेपालको नाम राख्नलाई पटक पटक चाहिँ विश्व रेकर्डहरू कायम गर्ने मान्छेहरूलाई तेन्जिङ नोर्गे शेर्पादेखि लिएर आप्पा शेर्पासम्म हामीले चाहिँ आफ्नो देशमा रिटर्न गर्न सकेनौँ। तेन्जिङ नोर्गे शेर्पा जो पहिलो चाहिँ सगरमाथा आरोही हुनुहुन्थ्यो, उहाँले चाहिँ नेपालको सिटिजन त्यागेर इन्डियन सिटिजन लिनु पर्यो। त्यसै गरी हाम्रो धेरै पर्वतारोहीहरू जो एकदम विश्व रेकर्ड कायम गर्ने व्यक्तित्वहरूलाई राज्य सत्ताबाट चाहिँ हामीले चाहिँ सम्मान दिन सकेनौँ। त्यो पनि एउटा चाहिँ अब पलायन हुनको एउटा कारण त्यो पनि हुनसक्छ। र दोस्रो त कुरा भनेको त अलिकति मैले अघि नै भने हामी एजुकेटेड भइसकेपछि अरू अरू अप्सनहरू पनि हामीले खोज्दै गयौँ, त्यो कारणले पनि हुनसक्छ।
हजुर। राज्यको कुरा गर्दै गर्दाखेरि चाहिँ राजनीतिक क्षेत्रमा चाहिँ शेर्पाहरू चाहिँ कमै देखिन्छन् भनेर गुनासो छ होइन शेर्पा समुदायको। यो क्षेत्रमा चाहिँ तपाईँ जस्तो योग्यता पुगेको त्यस्तै गरी अग्रज व्यक्तित्वहरू चाहिँ भइदिएको भए हुन्थ्यो। तपाईँ चाहिँ त्यो क्षेत्रमा किन लाग्नु भएन?
वास्तवमा यहाँले भनेको कुरा सही हो। अब मेरो चाहिँ अलिकति भनौँ न, अब अलिकति म समाजमै भनौँ अब अलिकति पोलिटिक्स हुन त पोलिटिक्स पनि एउटा सामाजिक काम नै हो, तर हामी कहाँ एउटा पोलिटिक्स चाहिँ कस्तो भयो भने अलिकति चाहिँ भनौँ न बिजनेस जस्तो भयो पोलिटिक्स। अहिले हामी चाहिँ हाम्रो नेपालको पोलिटिक्स हेर्दाखेरि चाहिँ हाम्रो चाहिँ धेरै नेताहरू हेर्दाखेरि चाहिँ पोलिटिक्स भनेको चाहिँ बिजनेस जस्तो भएको छ। त्यसले गर्दा अलिकति मेरो चाहिँ त्यो सम्बन्धमा चाहिँ अलिकति चाहिँ भनौँ न सामाजिक प्योर सामाजिक काम गरौँ भनेर म सामाजिक संस्था बसेको हो।
हजुर
यहाँले भन्नुभयो जस्तो चाहिँ हामी चाहिँ राजनीतिमा चाहिँ लाग्नै पर्ने हुन्छ, किनभने राजनीति भनेको एउटा यस्तो नीति हो जुन एउटा चाहिँ मेजर धेरैवटा नीतिमध्येमा राजनीति चाहिँ मेन हो।
हजुर
त्यस कारण राज्य सत्तामा पुग्ने चाहिँ खुड्किला भनेकै राजनीति हो। त्यस कारण राजनीति चाहिँ हामीले गर्नुपर्छ। यहाँले भन्नुभएको छ शेर्पाहरू कम्युनिटीमा अलिकति राजनीतिसँग चाहिँ वितृष्णा भएको, हामी चाहिँ अलिकति चाहिँ इमान्दार चाहिँ र चाहिँ आफ्नो चाहिँ मेहनती इमान्दार भएको हिसाबले हामी चाहिँ त्यस्तो खालको मान्छेहरू राजनीतिमा अलिकति चाहिँ अहिलेको नेपालको कन्टेक्स्टमा हेर्दाखेरि चाहिँ पोलिटिक्स गर्ने मान्छे अलिक फटाहा हुनुपर्ने, अलिक झुट बोल्नुपर्ने, अलिकति चाहिँ तपाईँको चाहिँ अनावश्यक नचाहिने कामहरू गर्नुपर्ने खालको चाहिँ मान्छेलाई चाहिँ पोलिटिसियन भन्ने खालको चाहिँ मानसिकता भएकोले हाम्रो शेर्पा कम्युनिटीहरू अलिक कम देखिन्छ। यद्यपि अहिले पनि हामी धेरैजना मान्छेहरू चाहिँ पोलिटिक्समा लाग्नुभएको छ, उहाँहरूले राम्रै गरिरहनु भएको छ। र तपाईँले भन्नुभएको जस्तो चाहिँ हामी चाहिँ पोलिटिक्सलाई चाहिँ घृणा चाहिँ गर्नुहुन्न, किन पोलिटिक्स नै सबै कुरा चाहिँ गाइड गर्ने कुरा पोलिटिक्सले नै हो। त्यही कारण त्यो कुरालाई चाहिँ हामीले चाहिँ मध्यनजर राख्नुपर्छ। त्यो कुरामा चाहिँ म आफैले पनि महसुस गर्छु, कहिलेकाहीँ चाहिँ म सायद कुनै एउटा पोलिटिकल पार्टी मार्फत चाहिँ अगाडि बढेको भएदेखि समाजलाई गर्नुपर्ने सेवाहरूको विषयमा चाहिँ अलिक बढी गर्न सकिन्छ जस्तो लाग्छ। त्यही कारण म युवा साथीहरूलाई चाहिँ के भन्न चाहन्छु भन्दाखेरि चाहिँ पोलिटिक्समा तपाईँहरूले ठिक छ डर्टी पोलिटिक्स भनेर हामी घृणा त गर्छौँ, तर त्यो डर्टी पोलिटिक्स नगर्ने चाहिँ फेयर पोलिटिक्स गर्नको लागि चाहिँ हामी चाहिँ अलिकति चाहिँ अग्रसर हुनुपर्छ, ताकि भोलिको दिनमा चाहिँ हाम्रो कम्युनिटीलाई अगाडि बढाउने कुरामा चाहिँ पोलिटिक्स चाहिँ महत्त्वपूर्ण छ। त्यस कारण चाहिँ पोलिटिक्समा लाग्नु चाहिँ जरुरी छ।
हजुर, अब भने कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। जाँदा जाँदै चाहिँ विश्वभरिको शेर्पाहरूलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ?
यहाँले अघि उठाउनु भएको कुरा नै हो। हामीले सोसाइटी समाज भनेको चाहिँ यस्तो हुनुपर्छ, त्यो सहज हुनुपर्छ, सरल हुनुपर्छ, सबैलाई चाहिँ त्यसलाई अगाडि बढाउनलाई सहज हुनुपर्छ। त्यस कारण हामीले चाहिँ धर्म संस्कृति परम्पराहरूमा चाहिँ हामीले चाहिँ विकृति होइन, अलि यसलाई चाहिँ सरल बनाउँदै जानुपर्छ। म धर्मगुरुहरूलाई नै अनुरोध गर्न चाहन्छु, यहाँहरूले पनि त्यो खालको शिक्षा दिनुहोस्। हाम्रो धर्म संस्कृति परम्पराहरू महँगो भयो भनेदेखि हाम्रा समाजहरू चाहिँ हाम्रो सोसाइटीबाट पलायन हुन्छन्। यहाँले भन्नुभएको जस्तो धर्म परिवर्तन कुरा होला, भोलि चाहिँ धेरै कुराहरू हुनसक्छ, बिग्र हुनसक्छ। त्यस कारण चाहिँ हामीले चाहिँ आफ्नो धर्म संस्कृति परम्पराहरूलाई सरल बनाउँदै एकदम चाहिँ हरेकले एक्सेप्ट गर्न सक्ने, हरेकले चाहिँ त्यसलाई ग्रहण गर्न सक्ने खालको चाहिँ बनाउँदै लैजाउँ। र न कि हामी चाहिँ अलिकति हामी शेर्पा कम्युनिटीमा अलिकति तडक बडक गर्ने, अलिकति देखासेखी गर्ने, तँभन्दा म के कम भन्ने खालको एउटा भावनात्मक एउटा त्यो खालको छ, त्यो चाहिँ वास्तवमा गलत हो। त्यसलाई चाहिँ कम गर्दै एउटा चाहिँ सभ्य समाज निर्माण गरौँ, ताकि शेर्पा सोसाइटी भन्ने बित्तिकै सबैले चाहिँ एउटा उदाहरणको रूपमा लिन सकुन्।
तपाईँ आफ्नो कार्यव्यस्तताका बावजुद पनि हाम्रो कार्यक्रममा उपस्थित हुनुभएकोमा धेरै धेरै धन्यवाद।
ल, तपाईँलाई पनि अब यो हिमाल एफएम जस्तो महत्त्वपूर्ण एउटा चाहिँ एकदम चाहिँ अग्रणी चाहिँ एउटा चाहिँ मिडियाबाट मलाई आफ्नो भनाइहरू राख्न दिनुभएको धन्यवाद।
आजको कार्यक्रममा हामीले विश्व शेर्पा सङ्घका अध्यक्ष आङदोर्जी लामा शेर्पाज्यूसँग विश्व शेर्पा सङ्घका गतिविधि र योजनाहरूको विषयमा कुराकानी गरेका थियौँ। आजको कार्यक्रम तपाईँहरूलाई कस्तो लाग्यो? सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। अर्को हप्ता अर्को अतिथि लिएर यसै समयमा आउने बाचा गर्दै म कार्यक्रम प्रस्तोता ल्हामु शेर्पा पनि बिदा चाहन्छु। हस्त, नमस्ते।